यो चाहिँ एकदम पुरानो रे है। अनि पहिला पहिला चाहिँ यहाँ बस्ती नै थियो अरे। अनि यो चाहिँ अब बस्ने मान्छे नभएपछि यो सबै भत्क्यो क्या। म तिन खर्सु भन्ने ठाउँमा आइपुगेँ है ल। यो चाहिँ पहिलाको एकदमै अब तलतिर बाटोमा पुरै आइपुग्नु पर्ने होइन। यो डाँडा यस्तो छ, बाक्सुरी भन्ने ठाउँ आइपुग्यो। ल ल Hello guys, good afternoon and welcome back to my another video. फेरि पनि तपाईहरुलाई स्वागत छ मेरो नयाँ भ्लगमा। I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला है। आजको भ्लग चाहिँ तपाईहरुलाई के लिएर आएको छु भन्दा आजको कोसेली चाहिँ थम्बनेल, टाइटल र हाइलाइट इन्ट्रो हेरेर पनि थाहा पाइसक्नु होला कि गाइजहरू म चाहिँ कहाँ जाँदैछु र के भ्लग लिएर आउँदैछु भनेर। आज चाहिँ म भोजपुर जाँदैछु को, हिँड्दै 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 जाँदैछु। अनि भाइले चाहिँ अस्ति बाइक लगेर गएको थियो। अनि भोजपुरमा फेरि थोरै काम परेर म पनि जाँदैछु हिँड्दै हिँड्दै। भाइ आउँदैछ आधी बाटोसम्म। अहिले चाहिँ म धोत्रेको छेउनेरी छु। अनि ठ्याक्क अहिले चाहिँ कति भन्नु बज्यो भन्नुहुन्छ भने नि 4 बजेर 5 मिनट गइसकेको अवस्था छ। यहीँनिर चाहिँ मलाई रात पर्ने हो कि भन्ने चाहिँ लागिरहेछ। यस्तो बाटो, यो चाहिँ पुरानो बाटो म चाहिँ जाँदैछु है। पहिला पहिला भारी बोक्दा हिँडिन्थ्यो टनक्कै। यो म जब रोड आयो तब मात्रै मान्छेहरू हल्का हिँड्नु छोडेको, नभए यो बाटो हिँडिरहने मान्छेहरू थुप्रै हुन्थ्यो। अनि म पनि आज चाहिँ यही पुरानो बाटो जाँदैछु है त। अब कति बजी पुगिन्छ भोजपुर त्यो चाहिँ अब भरे नै थाहा हुन्छ है। बहुतै अहिले चाहिँ आज चाहिँ रात पर्ला जस्तो छ। अब धेरै छ फेरि बाटो हिँड्नुपर्ने पनि। म घरबाट पनि अबेला अबेला हिँडेको, अनि यहाँनिर अबेला अबेला आइसकेको छु। ल सबैजनाले हेरिदिनुहोस् है त। नआए ठिक हुन्थ्यो, पानी आउला जस्तो छ। अनि यहाँ तलमा चाहिँ सानो धोत्रे हो। पहिला पहिला खुब यता भारी बोकिन्थ्यो टनक्क पारेर। कस्तो अप्ठ्यारो अप्ठ्यारो बाटोहरू थियो क्या यतातिर हाम्रो बिसाउने ठाउँहरू। यो चाहिँ भारी बोक्दा एकदम पुरानो बाटो है यो चाहिँ। ल पुरानो पुरानो बाटो म चाहिँ जाँदैछु है त। ल गाई तलतिर भेट्दै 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 जानेछ। ल यो मैदानमा आउँदा चाहिँ के को याद आयो भने नि, पहिला टनक्कै भारी बोकेर यही बाटो हिँडिन्थ्यो कति है। यो तलतिर गोर्थ्यो, यसलाई चाहिँ हामी सानो धोत्रे भनेर चिन्छौँ। अनि यहाँदेखि यो मासतिर क्या, यो मासतिर यो माथि देख्नुहुन्छ नि, यो चाहिँ धोत्रे हो, ठुलो धोत्रे। जहाँ चाहिँ पसलहरू पाउने ठाउँ थियो। अनि पहिला पहिला यो ठाउँमा दह्रो भारी बोकेर हिँडिन्थ्यो। यो मैदानतिर गलेर चराहरू कति खेदाइन्थ्यो भने यो मैदानतिर भारी बिसाएर पुरानो पुरानो यादहरू एकदम अमरै छ है यतातिर। अनि यहाँ देख्नुहुन्छ यो थोत्रे थोत्रे घर, यो त मलाई पनि थाहा छैन यो घरहरू चाहिँ, यो चाहिँ एकदम पुरानो रे है। अनि पहिला पहिला चाहिँ यहाँ बस्ती नै थियो अरे। अनि यो चाहिँ अब बस्ने मान्छे नभएपछि यो सबै भत्क्यो क्या। यो हेर्नुहोस् न, यो सबै बस्ने मान्छे नभएपछि भत्क्यो। अनि हाम्रो भारी बिसाउने ठाउँहरू पुरै यतातिर यो चौतारो बनाएर ठक्कै यहाँ बिसाइन्थ्यो, तातिर गफ गरिन्थ्यो होइन। अनि ल्याम्मा लाएर हिँडिन्थ्यो दह्रो यो बाटो, पुरानो बाटो हिँडेको सबै। कस्तो आनन्द लाग्छ यो बाटो हिँड्दा पनि। धेरै म रोटे रोट हिँडेँ नि त, अनि माथि रोटे रोट हिँड्ने बाइक भएकोले गर्दा आज चाहिँ पुरानो बाटो हिँडेमा परिरहेको छु म दह्रो होइन। अनि भोजपुर पुग्नु रात पर्छ भनेर लास्ट रनिङ हानिरहेको छु है ल। हट कस्तो खर्च आम्मा, पुरा यो खर्चुकै रुख मात्र हो क्या यिनीहरू, हेर्नुहोस् त। आमामा यस्तो पुरै पहिला यो बाटो हिँड्थ्यो, खतरा खर्चु घाँस झारिन्थ्यो होला कति भन्दा पनि। पहिला पहिला भेडा पाल्दा चाहिँ यो जङ्गलमा चाहिँ दररोज भेडा चराइन्थ्यो। हेर्नुहोस् अस्तितिरको हावाहुरीले पुरै खर्च झारेछ है त। ल पसिना पप्पा चुहिरहेको छ मेरो चाहिँ होइन। झन् अघि चाहिँ खतरा थियो उकालोमा, अहिले त ओह्रालो ओह्रालो पऱ्यो, त्यति साह्रो गाह्रो चाहिँ भएर। ल है साथीहरू, कतिजनाले चाहिँ यो हेर्दा नै चिनिसक्नुभयो होइन। यतातिर हिँड्नुहुने हाम्रा मित्रहरूले यो बाटो जतिले पनि यात्रा गर्नुभयो नि, त्यति तपाईँहरूले चाहिँ लगभग एक दुईचोटि हिँड्दा नै त त्यत्रो याद नहोला, तर पनि अब हाम्रै गाउँतिरको हाम्रै ठाउँतिरको हामी जस्तो यात्रा गरिरहनु हुने मित्रहरूलाई यो ठाउँ चाहिँ थाहा भइसक्यो, यो ठाउँ कुन एरिया हो भनेर होइन। अहिले चाहिँ ठक्क म चाहिँ ल भन्नुहोस् त कहाँ आइपुगेको छु। म तिन खर्सु भन्ने ठाउँमा आइपुगेँ है। ल यो चाहिँ पहिलाको एकदमै अब तलतिर बाटोमा पुरै आइपुग्नु पर्ने होइन। यो डाँडा यस्तो छ, अनि यो खर्सुको रुख यस्तो छ क्या। अनि यो चाहिँ पुरै तिन खर्सु भन्ने ठाउँ हो। यहाँनिर पनि यो यहाँ पनि एउटा ठुलो थियो खर्सु, यो चाहिँ लडेछ होइन, यो चाहिँ लड्न सफल भएछ, यसलाई पनि धन्यवाद दिउँ, बुढो धेरै भयो। अनि तिन खर्सु भन्ने ठाउँ है ल यो चाहिँ। अनि पहिला पहिला यतातिर खतरा भारी बोकेर यो ठाउँ आइपुग्नलाई आम्मा खतरा मेहनत गर्नु पर्थ्यो, हिँड्नु पर्थ्यो होइन। अनि आज त्यो यादहरू कपाल झल्किरहेछ, तैपनि म फेरि रात पर्छ भनेर एकातिर म पनि दौडिरहेको छु आफ्नै गतिमा। ल है त ल साथीहरू मित्रहरू, है साथीहरू अहिले चाहिँ म बतासे चौतारमा आइपुगेँ। बतासे चौतार भन्छु मैले, यो पनि हाम्रो एकदमै बिसाउने ठाउँ हो, खतरनाक नै हो। यो पनि कति ताक तलदेखि। अनि ठक्क यो चाहिँ बतासे चौतार हो, यसको नामकरण चाहिँ बतासे चौतार। यो मुनतिर गएको गोरुम चराएर रहेछ, पुरै बाछा उफ्रिँदैछ तर्सेर है गुटुङटुङ। अनि यहाँदेखि एउटा उता छुटेर जाने बाटो छ, जुन बाटो चाहिँ बोबु भन्ने ठाउँ झर्छ। म पनि हिँडेको छु यो बाटो एक दुईचोटि। अनि हामी चाहिँ म चाहिँ लाग्नुपर्छ यता यो बाटो है त। पुरा वस्तुहरू चरिरहेको छैन, झ्याप्प लाएर घाँस चेप्दैछ। ल ल मजाले खाऊ है घाँस। यो चाहिँ तर्सेर पुरै भाग्दै थियो, फेरि अहिले त फर्किरहनु पर्दैछ त होइन। ल बाक्सुरी भन्ने ठाउँ आइपुग्यो। ल ल झ्याप्प लाएर चाहिँ झ्याप्प लाएर यो चाहिँ बाक्सुरी हो। सधैँ चाहिँ ट्याक्क लाएर यताबाट हिँडिन्थ्यो, आज चाहिँ यताबाट। के पानी बग्दै हुन्छ फुपू? टक्क गरेको पानी आउँछ भनेको दिन त उक्रिरहेको छ है। ल सधैँ चाहिँ यो रोडै रोड हिँड्थ्यो बाइकमा है, आज चाहिँ जङ्गलै जङ्गल सुसुले बाटो हिँड्यो बाक्सुरी भन्ने ठाउँ है। ल है ल होइन साथीहरू, यो ठाउँ चाहिँ एकदमै चलेको ठाउँ हो। बर अनि पिपल भएको डाँडा अहिले आइपुगेको छु। पुरै बरको दाना पनि भाग भाग र भुकभुक गर्दै खस्दैछ। यो चाहिँ आहाले तल्लो डाँडा भनेर हामी चिन्छौँ। यहाँनिर चाहिँ दह्रो थकाइ मारिन्थ्यो। अब यहाँदेखि चाहिँ हामी आहाले छोडिसक्यौँ, मैले बाक्सुरी छोडेँ, आहाले छोडेँ। अब चाहिँ म रिमचिमतर्फ लाग्दैछु। यहाँदेखिको चाहिँ रिमचिम भनेर बोलाइन्छ होइन। अब धेरै तलै झरिसकेको छु, हेर्दै गर्नुहोस् न अब कति बजी पुग्छु होइन। गाइस पुरा यतातिरको बाटो चाहिँ खाँडो खाँडो खुरखुर छ कि बिजोग पो छ त साथीहरू होइन। म चाहिँ सबैले बुझ्ने भाषामा भन्नु पर्छ। ठक्क अहिले चाहिँ मिल घर आइपुगेँ। यो पहिला यहाँ मिल थियो, अनि अहिले त्यस्तो भइसकेको छ यहाँ बिसाउने ठाउँ। ल म चाहिँ मिल घर आइपुगिसकेँ। ल है ल मित्रहरू, म चाहिँ सेती बगर झर्ना झर्ना लगाइसकेको छु। भाइ तलमा आउँदै होला होइन। अरू एक दिन लाएर हिँड्ने बाटो हामी 3 घन्टा लाएर हिँडेर हुन्छ र। ल गाइस फाइनली अब म चाहिँ सेती बगर पनि आइपुगिसकेँ होइन। ट्याक्कै चाहिँ पुगेको छुइनँ, अब चाहिँ आउन आउन लागिसकेँ। अनि अब टक्क लाएर अब म चाहिँ यहाँनिर आइपुग्यो। अब तलमा बाइक छट्ट घुमाउँदैछ होइन है, बिजोग बनाइहाल्यो नि यसले अब। हेट त्यो त नलान हो, फेरि फुट्छ। नजान्नु पनि ठुलै कुरा पीडा हो होइन यो एउटा। ल अब चाहिँ हाम्रो भेट भयो है।